बाबु नानीहरू एकछिन चुप लाएर बसिदिनु भयो भने सजिलो हुने थियो। हजुर, पुनः फेरि पनि नमस्कार सबैजनालाई। एकछिन यतातिर ध्यान दिनु हुन म अनुरोध गर्दछु। यो कभर्ड क्यालिफोर्निया मार्केट प्लेसबाट हेल्थ इन्सुरेन्स अथवा स्वास्थ्य बिमा लिने सम्बन्धमा एउटा महत्त्वपूर्ण जानकारीहरू यहाँहरूसँग राख्ने उद्देश्यले मलाई आज ईश्वर दाईले यहाँ बोलाउनु भयो र यसको लागि ईश्वर दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कभर्ड क्यालिफोर्नियाको लागि सर्टिफाइड इन्सुरेन्स एजेन्ट हुँ र सर्टिफाइड इन्सुरेन्स एजेन्ट अर्थात् यो इनरोलमेन्ट गर्ने एजेन्ट भएको नाताले यो कभर्ड क्यालिफोर्निया सम्बन्धी हाम्रो कम्युनिटीमा, हाम्रो समुदायमा यसको महत्त्व र यसका यो महत्त्व भयो, यसका सुविधाको कुराहरू भयो, यो नलिँदाखेरि के हुन्छ यस सम्बन्धमा आज तपाईँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। यहाँ एकछिन म यहाँहरू सबैलाई ढिलो भइसकेको छ, मलाई थाहा छ, यो अलिकति कार्यक्रम ढिलो हुन गयो र अलिक चाँडै नै सिद्ध्याउने म कोसिस गर्दैछु। र बिचमा यस सम्बन्धमा तपाईँहरूको केही प्रश्नहरू भयो भने बिचमा रोकेर मलाई तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। आफूलाई मनमा लागेको कुराहरू सोध्नुहोस्, बिचमा रोके पनि केही फरक पर्दैन। पछि सोध्छु भन्दाखेरि बिर्सन सक्ने सम्भावना हुन्छ। म यो कुराहरूमा धेरै जान चाहिनँ, म अलिक छोटकरी गर्छु। मैले तपाईँहरूको समक्ष यहाँ एउटा पुरानो फोनहरू देखाइरहेको छु। यो फोन यो नेपालमा पनि मेरो आफ्नो अनुभवमा चाहिँ पहिला त्यस्तो त्यो ठुलो खालको फोन, यो ठुलो खालको फोन नेपालमा आउँथ्यो। यो फोन आउँदाखेरि भुइँमा पर्छ, धेरै अग्लो ठाउँबाट भुइँमा पछारिए पनि फोन फुट्दैन थियो। त केही खालि खस्रिने मात्र काम हुन्थ्यो, त्यो फुट्दैन थियो। यति बलियो थियो कि धेरै ठाउँबाट खस्दा पनि हुन्थ्यो। तर अबको फोनहरू स्मार्टफोन आएको छ, यस्तो खालको फोनहरू आएको छ। यति राम्रो फोन छ, हल्का छ, चिप्लो छ, साह्रै राम्रो फोन छ। यो फोन हाम्रो हातबाट चिप्लिएर फुट्न सक्छ, धेरै होचो ठाउँबाट खस्दा पनि फुट्न सक्छ, अनि कहीँ हामी बसिरहेको ठाउँबाट खल्तीबाट चिप्लेर पनि फुट्न सक्छ। अब यस्तो फोनहरू जस्तै 700देखि लिएर 1100-1200 डलरसम्म पर्न जान्छ। यस्तो 700, 11, 700, 1000, 1200 डलर भनेको हाम्रो कतिपय फ्यामिलीको 15 दिनको कमाइ हुन्छ, कतिको महिना दिनको कमाइ हुनसक्छ। यस्तो फोन हामी लिन्छौँ। यो हरायो भने के त फेरि अर्को फोन किन्नको लागि त फेरि 700 डलर अथवा 1000-1200 डलर हामीले तिर्नुपर्ने अवस्था आउँछ। अब यो नहोस्, यस्तो हराउँछ, फुट्छ, कसैले चोरी दिन्छ, यस्तो हुन्छ भनेर हामी कतिले यसको चाहिँ इन्सुरेन्स गरेका हुन्छौँ। मलाई लाग्छ यहाँ भएका कतिपयहरूले पनि तपाईँहरूले इन्सुरेन्स गरिराख्नु होला। इन्सुरेन्स गर्दाखेरि एउटा फोनको इन्सुरेन्स गर्दा अहिले 13-14 डलर पर्न जान्छ। अब जिन्दगीमा एउटा फोन खसेर फुट्न सक्छ, हराउन सक्छ, चिप्लेर कतै छोडिन सक्छ। त्यो हराए बापत फेरि अर्को फोन पाउनको लागि हामी इन्सुरेन्स गर्छौँ, केही महिनाभरि पैसा तिरेर इन्सुरेन्स गर्छौँ। त्यस्तै गरेर लाइफ, हाम्रो जीवनमा पनि यो चित्र हेर्नुहोस् त, यसमा life can change in an instant भनेर देखाइएको छ। यो होर्डिङ बोर्ड मैले कुनै ठाउँमा देख्दाखेरि मलाई के होला जस्तो लाग्थ्यो। यो मात्र म आफू कभर्ड क्यालिफोर्नियासँग संलग्न भएको कारणले कभर्ड क्यालिफोर्निया साइन देख्दाखेरि अनि मैले यो पढेँ, के होला एकछिन मलाई बुझ्न गाह्रो पनि भयो। पछि हेर्दै जाँदाखेरि यो मान्छे हेर्नुहोस् त, यो भर्याङबाट तल झर्दैछ, झर्ने क्रममा यहाँनिर एउटा खेलाउना मोटर छ। यो मान्छेले यो खेलाउना मोटरमा टेक्नु गयो भने के हुनसक्छ त? त्यहाँनिर त एक्सिडेन्ट हुन्छ, लड्न सक्छ, घाउचोट लाग्न सक्छ, गम्भीर घाउचोट लाग्न सक्छ। त्यस्तै गरेर अब यो मान्छे हेर्नुहोस् त, यो पिक्चरमा घरको यो छानामा सफा गर्ने काम गरिरहेको छ, त भर्याङ उता लड्नु गएको छ। यस्तो भएको खण्डमा नि हामीलाई घाउचोट लाग्न सक्छ, हामीलाई बिरामी पर्न सक्छ। हाम्रो जीवनमा यो खालको घटनाहरू हामी हिँड्दा हिँड्दै पनि के हुन सक्छ, बिरामी पर्न सक्छौँ।
यस्तो बेलामा हामीले के गर्छौँ त? हामीले यसको लागि के व्यवस्था गरेका छौँ कि छैनौँ त? यसरी विभिन्न जीवनमा चाहिँ क्षणभरमै कुनै पनि क्षणमा कहीँ पनि केही पनि हुन सक्छ। हामी एक्सिडेन्टमा पर्न सक्छौँ, बिरामी हुन सक्छौँ, यसको कारणबाट हामी हस्पिटल जानुपर्ने हुनसक्छ, डक्टर कहाँ जानुपर्ने हुनसक्छ। तर अमेरिकामा हेल्थ इन्सुरेन्स, यदि हामीसँग हेल्थ इन्सुरेन्स नहुने हो भने डक्टरको सेवा, हस्पिटलको सेवा लिनु पर्दाखेरि ज्यादै महँगो छ। यो साधारणतया एउटा 24-25 वर्षको उमेरका व्यक्तिहरूलाई महिनाको 400-500 डलरको हेल्थ इन्सुरेन्स इन्सुरेन्सको प्रिमियम लाग्छ भने अलि प्रौढ मान्छेहरू, उमेर गएका मान्छेहरूलाई 800, 900, 1000, 1200 डलरसम्म पनि इन्सुरेन्स पर्न जान्छ। अब इन्सुरेन्स त्यत्रो पैसा तिरेर हामी सधैँ महिनाभरि पैसा तिरेर इन्सुरेन्स लिन सक्छौँ त? यो नसक्ने भएको कारणले कतिपय अवस्थामा हाम्रो यो अमेरिकामा 2014सम्म, 14भन्दा अगाडिको अवस्थामा कतिपय हामीले एउटा मेडिकल लियौँ भने मेडिकल लियौँ, नत्र हेल्थ इन्सुरेन्स हामीले लिँदैनथ्यौँ। अब अघि नै मैले त्यो स्मार्टफोन आइफोनको फोटो देखाएँ, त्यसमा चाहिँ हामीले केही भयो भने त्यो फोनको हामी इन्सुरेन्स गर्छौँ भन्यौँ। इन्सुरेन्स भनेको के त भने इन्सुरेन्स सम्बन्धमा केही कुराहरू बुझ्नुपर्ने हुन्छ। यहाँ कतिपय तपाईँहरू आफू गाडी चलाउनुहुन्छ, गाडी चलाउनका लागि गाडीको इन्सुरेन्स नगरिकन चलाउन पाउँदैन। अब इन्सुरेन्स भनेको के त? इन्सुरेन्स भनेको इन्सुरेन्स कम्पनीले तिमीलाई केही भएको खण्डमा त्यसको जोखिम म उठाउँछु, त्यो जोखिम लिए बापत तिमीले महिना महिनामा केही पैसा तिर्नुपर्छ भन्ने एउटा कन्ट्र्याक्ट हो इन्सुरेन्स। एउटा जोखिम आफ्नो एउटा आफूसँग जुन हुन सक्ने जोखिमलाई आफूबाट अर्को कम्पनीमा ट्रान्सफर गर्ने काम हो इन्सुरेन्स। अब इन्सुरेन्सको कस्टको कुरा आउँदाखेरि अघि मैले तपाईँहरूलाई देखाइसकेँ, हामी एउटा फोनको लागि जसको 700-1000 डलर पर्छ त्यसको लागि 13-14 डलर तिरेर इन्सुरेन्स गर्छौँ। अनि गाडी चलाउन हामीले इन्सुरेन्स गर्नै पर्छ, तर हाम्रो स्वास्थ्यको इन्सुरेन्स गर्ने सम्बन्धमा आउँदा हामीलाई मनमा लागेर आउँछ यहाँ त महँगो हुन्छ, पैसा धेरै तिर्नुपर्छ, यो खालको मनमा आउँछ। तर एउटा कुरा हामीले के याद गर्दैनौँ भने हामी सदैव स्टोरहरूमा जान्छौँ, स्टारबक्समा जान्छौँ, अर्को कुनै एउटा कफी सपमा जान्छौँ, एउटा कफीको कपलाई 3-4 डलर तिरेर हामी दैनिक रूपमा उपभोग गरिराखेका हुन्छौँ। तर आफ्नो स्वास्थ्य सेवा, स्वास्थ्य बिमाको सम्बन्धमा आउँदाखेरि, प्रिमियमको कुरा आउँदाखेरि हामीलाई एकछिन हामी सोच्छौँ, दोहोऱ्याएर सोच्छौँ, तेह्राएर सोच्छौँ, यो त साह्रै महँगो भयो भन्छौँ। अब मैले अघि नै पनि भनिसकेँ, अमेरिकामा स्वास्थ्य बिमा ज्यादै महँगो छ। कुनै पनि व्यवस्था नभएको अवस्थामा हामीले स्वास्थ्य बिमा लिन सक्दैनौँ। यो स्वास्थ्य बिमा अमेरिकामा रहेका अमेरिकी नागरिक लगायत जो डकुमेन्टेड अर्थात् काम गर्ने अधिकार प्राप्त गरेका सम्पूर्ण आप्रवासीहरूलाई पनि हेल्थ इन्सुरेन्स लिनुपर्छ र उनीहरूलाई लिनको लागि एउटा सरकारले पनि आर्थिक सहयोग दिने व्यवस्था गरेर हेल्थ इन्सुरेन्सको प्रिमियम कम गराइ सबैले लिन लगाउनुपर्छ भन्ने हिसाबले अमेरिकाको राष्ट्रपति ओबामाले आफ्नो शासनकाल अर्थात् 2010मा एउटा कानुन, कङ्ग्रेसले एउटा कानुन पास गर्यो। त्यो कानुनको नाम, कानुनलाई अफोर्डेबल केयर एक्ट भनिन्छ, जुन 2010मा पास भएको थियो। त्यसैलाई नै ओबामा केयर भन्ने गरिन्छ फेडरल गभर्मेन्ट लेभलमा अथवा फेडरल लेभलमा भने। त्यही ओबामा केयरलाई क्यालिफोर्नियामा कभर्ड क्यालिफोर्नियाको नाममा चिनिन्छ र यो त्यही फेडरल एक्ट अर्थात् अफोर्डेबल केयर एक्ट 2010 अन्तर्गत कभर्ड क्यालिफोर्निया भन्ने क्यालिफोर्निया स्टेटमा स्थापित छ। यो क्यालिफोर्निया राज्यको राज्य सरकारको आफ्नै एउटा संस्था हो। अब मैले त्यो हेल्थ इन्सुरेन्स सम्बन्धी के कुराहरू तपाईँहरूलाई राख्ने क्रममा मलाई लाग्छ यहाँ नम्बर त देख्नुहुन्न किनभने अलिक सानो देखिएको छ। म केही शब्दावलीहरू आउँछ, त्यसले तपाईँलाई अलिक कन्फ्युज गराउन सक्छ। यो फेडरल पोभर्टी लेभल जुन गरिबीको लेभल अमेरिकाको गरिबी लेभलमा जुन यहाँनिर यो दायाँपट्टि त्यहाँ हाउस होल्ड साइज भनेर देखाएको छ, अनि त्यसको राइट साइडमा 100% भनेर जुन अमाउन्ट देखिएको छ त्यो भनेको यहाँको गरिबीको रेखा मुनि अर्थात् जुन लो इन्कम यहाँ भन्छौँ यो ग्रुप हो। जस्तै अब एकजना परिवार एकजना मात्र व्यक्ति छ भने उसको फेडरल पोभर्टी लेभल 2020 को लागि 12,490 र दुईजना परिवारको लागि 16,910 र तिनजना परिवारको लागि 21,330 यतिसम्म इन्कम हुँदाखेरि ऊ गरिबीको रेखामा पर्छ र त्यो समय इन्कम भएको मान्छेहरूलाई छुट्टै किसिमको व्यवस्था हुन्छ र त्यहाँभन्दा माथिका इन्कमहरूको लागि जुन Obama care, affordable care act अर्थात् कभर्ड क्यालिफोर्निया मार्फत एउटा प्राइभेट इन्सुरेन्स कम्पनीहरू जाने व्यवस्था भएको हुन्छ। यो त्यो भएर म अहिले फेडरल पोभर्टी लेभलको कुराहरू आउँदाखेरि यो कुराहरू याद गर्नुपर्ने हुन्छ। परिवार सङ्ख्या र त्यो परिवार सङ्ख्या अनुसार त्यो फेडरल पोभर्टी लेभल अर्थात् गरिबीको रेखा मुनि भन्ने जो लो इन्कम भनिन्छ त्यो कति छ भन्ने कुराहरू यहाँ यसले देखाउँछ यो चार्टले। अघि नै मैले यहाँहरूलाई बताइसकेँ, यो अफोर्डेबल केयर एक्ट 2010 अन्तर्गत यसले अघि 0%देखि 138% फेडरल पोभर्टी लेभल गरिबीको रेखा मुनि भनेर 138% इन्कम हुनेसम्मको लागि त्यो परिवारको लागि मेडिकलको व्यवस्था हुन्छ र कभर्ड क्यालिफोर्निया मार्फतबाट मेडिकलको लागि पनि निवेदन दिएर मेडिकलको सुविधाहरू लिन सकिन्छ। अब यही एसिए अर्थात् अफोर्डेबल केयर एक्टले अर्को के व्यवस्था गरेको छ भने जो कोही पनि आम्दानीको कारण आफ्नो आम्दानीको कारणले स्वास्थ्य बिमा लिन नसक्ने, स्वास्थ्य बिमा किन्न नसक्नेहरूको लागि उनीहरूको परिवार सङ्ख्या र आम्दानी हेरेर सरकारले पनि केही आर्थिक सहयोग दिएर हेल्थ इन्सुरेन्स लिनलाई मद्दत गर्ने व्यवस्था गरेको छ। यसलाई यसरी त्यो भएर यो अहिले चाहिँ हेल्थ इन्सुरेन्स अफोर्डेबल खर्च गर्न सक्ने सुलभ हुन जान्छ। यो भनेको के भन्दा प्रिमियम, यसलाई प्रिमियम एसिस्टेन्स भनिन्छ अर्थात् ट्याक्स क्रेडिट भनेर पनि भन्ने गरिन्छ। यो चाहिँ कस्तो परिवारलाई प्राप्त हुन्छ भने जुन यो 138% फेडरल पोभर्टी लेभल जुन गरिबीको रेखामुनि जुन एउटा लेभल छ अघि नै मैले देखाएँ, 138% भन्दा माथिदेखि लिएर यो 400%सम्मको फेडरल पोभर्टी लेभलको इन्कम भएका ग्रुपहरूको लागि अमेरिकाको केन्द्रीय सरकार जसलाई फेडरल गभर्मेन्ट भनिन्छ, फेडरल गभर्मेन्टबाट आर्थिक सहयोग आउँछ। यो आर्थिक सहयोगले गर्दाखेरि हेल्थ इन्सुरेन्सको बिमा तिर्नको लागि हामीलाई मद्दत गरेको हुन्छ। उदाहरणका लागि कुनै एउटा फ्यामिली, कुनै एउटा व्यक्तिको लागि इन्सुरेन्स कम्पनीको बिमा $500, यो अनुमानको रूपमा भन्छु, $500 जति हुनसक्छ, तर त्यसमा उसको आम्दानी अनुसार फेडरल गभर्मेन्ट अर्थात् अमेरिकी केन्द्रीय सरकारले 495 जति के अरे आर्थिक सहयोग दिएको हुन्छ र त्यो 495 जति के अरे आर्थिक सहयोग दिइरहेको छ भने त्यो व्यक्तिले जम्मा $5 मात्र तिरेर पुग्छ। त्यो आम्दानी अनुसार त्यो म्याक्सिमम रूपमा यो फेडरल गभर्मेन्टले आर्थिक सहयोग दिएको हुन्छ। अनि यो affordable care act, Obama care पनि भन्छ जसलाई यहाँ क्यालिफोर्निया, हाम्रो क्यालिफोर्नियामा कभर्ड क्यालिफोर्निया भनेर भन्ने गरिन्छ। यसको एउटा राम्रो पक्ष के छ भने 2014 सालभन्दा अगाडिको अवस्थामा अमेरिकाको स्वास्थ्य बिमा लिनुपर्दा जुन इन्सुरेन्स कम्पनीहरूसँग चाहिँ डाइरेक्टली अर्थात् प्रत्यक्ष रूपमा जानुपर्ने थियो, त्यसरी जाँदाखेरि हेल्थ इन्सुरेन्सको लागि अप्लाई गर्दाखेरि के हुन्थ्यो भने त्यो इन्सुरेन्स लिनुभन्दा पहिले स्वास्थ्यको चेक गर्थ्यो, स्वास्थ्य जाँच हुन्थ्यो पहिला। स्वास्थ्य जाँच हुने क्रममा यदि तपाईँसँग कुनै खालको रोग पहिले नै विद्यमान छ भने त्यो आधारमा इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स नदिने या दिँदाखेरि धेरै चर्को दर लगाएर दिने व्यवस्था थियो। त्यो कुरालाई पनि यो अफोर्डेबल केयर एक्ट 2010 जसले के अरे यो कङ्ग्रेसले 2010मा यो पास गरेर 2014देखि यसलाई लागू गर्यो, यसले त्यसलाई रोकेको छ। अहिले इन्सुरेन्स कम्पनीहरूले तपाईँलाई पहिल्यै कुनै रोग लागेको आधारमा चर्को मूल्य पनि लिन पाउँदैन र तपाईँलाई हेल्थ इन्सुरेन्स दिनबाट वञ्चित गर्न पनि पाउँदैन। यो नियमले त्यो खालको व्यवस्था गरेको छ। अब यहाँनिर एउटा यो जुन यो मेडिकलको सम्बन्ध, मेडिकल जो कम आम्दानी हुने व्यक्तिहरूले पाउने हो। मेडिकल अप्लाई गर्नको लागि हाम्रा आफू बस्ने सम्बन्धित काउन्टीको मेडिकल डिपार्टमेन्टबाट पनि गर्न सकिन्छ र कभर्ड क्यालिफोर्नियाको वेबसाइटबाट अथवा कभर्ड क्यालिफोर्नियाको जस्तो हामी जस्तै एजेन्टहरू या कभर्ड क्यालिफोर्नियाको अफिसहरू या कभर्ड क्यालिफोर्नियाको एनरोलमेन्ट काउन्सिलरहरूबाट पनि अप्लाई गर्न सकिन्छ। 138%सम्मको आम्दानी भएका यो ठुला मान्छेहरू, वयस्कहरूलाई मेडिकल प्राप्त हुन्छ र बच्चाहरूको चाहिँ जो 18 वर्ष नपुग्दासम्म मेडिकल हुन्छ। तर त्यहाँ पनि एउटा उसको बुवा आमाको आम्दानीको एउटा फेडरल पोभर्टी लेभल तोकिएको छ, जो जस्तै 266%सम्म हुँदाखेरि बच्चाहरू मेडिकलमा रहन पाउँछ र 266%बाट माथि गइसकेपछि 18 वर्ष नपुगेका बच्चाहरू पनि बाबुआमाका प्लान अनुसार प्राइभेट इन्सुरेन्स कम्पनीहरूमा जानुपर्ने हुन्छ। तर यो कुरा फेरि कतिपय यो काउन्टीहरूमा यो community child health initiation program भन्ने पनि छ। त्यसले फेरि 266देखि 322%सम्मको जुन इन्कम ग्रुपलाई कभर गर्छ र यस्तो केसमा चाहिँ बच्चाहरूलाई फ्री मेडिकल पनि हुनसक्छ र मेडिकलको लागि केही पैसा जुन $13-14 जस्तो लाग्न सक्छ, त्यस्तो तिर्नुपर्ने पनि हुनसक्छ। अब यो मेडिकलकै अन्तर्गत जस्तै हामीसँग गर्भधारण गरेको आइमाईहरू छ भने उनीहरूको लागि 213% इन्कम लेभल हुँदासम्म पनि मेडिकल प्राप्त गर्न सक्छ भने अर्को 213देखि 322%सम्म इन्कम लेभलमा रहेका जो आइमाईहरू के अरे गर्भधारण गर्नुभएको छ भने उहाँहरूलाई एउटा यो एमसिएपी भन्ने प्रोग्राममा उहाँहरू रहन सक्नुहुन्छ र त्यसमा रहेर आफ्नो मेडिकलको के अरे इन्सुरेन्स लिन सक्नुहुन्छ। अब अघि भयो आम्दानी, जो कम आम्दानीमा पर्यो त्यो आम्दानी ग्रुपमा, लो इन्कम ग्रुपमा पर्यो भने मेडिकल हुन्छ। अब लो इन्कममा परेन, जस्तै 138% साधारण व्यक्तिले 138% फेडरल पोभर्टी लेभल अनुसारको आम्दानीभन्दा माथि रहेका व्यक्तिहरूलाई अब मेडिकल भएन, मेडिकल नभएपछि उहाँहरू त्यस्तो परिवार व्यक्तिहरू कभर्ड क्यालिफोर्नियामा जानुपर्ने हुन्छ। अब कभर्ड क्यालिफोर्निया एउटा कुरा यहाँ मलाई धेरै खालको धेरै किसिमको क्वेसनहरू आउने गर्छ। मलाई काइजर होइन कभर्ड क्यालिफोर्निया इन्सुरेन्स दिइदिनु भन्ने कुरा आउँछ। कतिले कभर्ड क्यालिफोर्निया होइन काइजर इन्सुरेन्स दिइदिनु भन्ने खालको कुराहरू आइराखेको हुन्छ। यहाँ कन्फ्युजन के भएछ भने कभर्ड क्यालिफोर्निया पनि आफै इन्सुरेन्स कम्पनी हो कि भन्ने हामीमा लागेको छ। कभर्ड क्यालिफोर्निया आफैमा यो इन्सुरेन्स कम्पनी होइन, यो विभिन्न इन्सुरेन्स कम्पनीहरूको लागि एउटा बजार हो। यो यसको मार्फतबाट प्राइभेट इन्सुरेन्स कम्पनीहरूले आफ्नो स्वास्थ्य बिमाका प्रडक्टहरू यो प्रदान गर्दछ अथवा बेच्दछ। अब यो कभर्ड क्यालिफोर्निया मार्फतबाट हामीले प्राइभेट इन्सुरेन्स कम्पनीहरू मार्फतबाट हामीले हेल्थ इन्सुरेन्स स्वास्थ्य बिमा लिन सक्छौँ। र यो कभर्ड क्यालिफोर्नियामा 11वटा इन्सुरेन्स कम्पनीहरूले भाग लिएका छन्। जस्तै Kaiser Permanente, Blue Shield of California, Anthem Blue Cross, Health Net, Valley Health Plan, Western Health Advantage, LA Care Health Plan, Chinese Community Health Plan, Sharp Health Plan, Oscar र मोलिना हेल्थ केयर। यो क्यालिफोर्नियाभरि यो 11वटा इन्सुरेन्स कम्पनीहरूले कभर्ड क्यालिफोर्नियाको मार्केट प्लेसमा भाग लिएको छ र तपाईँहरू बस्ने जिपकोडको आधारमा कम्तीमा पनि यो 11वटा इन्सुरेन्स कम्पनीहरूमध्ये कम्तीमा पनि 2वटा इन्सुरेन्स कम्पनीबाट आफ्नो स्वास्थ्य बिमा तपाईँहरूले छान्न पाउनुहुन्छ।
अब कभर क्यालिफोर्नियाबाट हामीले जुन एउटा प्राइभेट हेल्थ इन्सुरेन्समा जान्छौँ, यसमा जाँदाखेरि अब के त के के उपलब्ध त्यहाँ हामीले पाउन सक्छौँ त, के सुविधाहरू पाउँछौँ त भन्दा इमर्जेन्सी केयरहरू पनि पाउँछौँ, औषधि भयो, हाम्रो यो सुत्केरी सम्बन्धी जुन एउटा गर्भधारण भइसकेपछि गर्भधारण अवस्थामा आइमाईहरूले दिनुपर्ने सेवाहरू भयो, डेलिभरी कुराहरू पनि उपलब्ध छ, ल्याब सर्भिसहरू छ र प्रिभेन्टिभ केयर जुन रोकथाम, हामीलाई रोग नलागोस् भनेर पहिले नै रोकथाम गर्ने उपायहरूको लागि पनि यसमा चाहिँ यो संलग्न छ। यस्तै गरेर अघि मैले एउटा फ्री प्रिभेन्टिभ केयर भन्ने क्रममा हामीले हेल्थ इन्सुरेन्स लिएपछि हामीले के के सुविधा पाउँछ र भन्ने खालको क्वेसन धेरै आउँछ। हेल्थ इन्सुरेन्स लिइसकेपछि धेरै कतिपय कुराहरू जो हाम्रो रोग रोकथामको लागि उपयोग गरिने विभिन्न स्वास्थ्य सेवाहरू उपलब्ध हुन्छ, त्यो थुप्रै लिस्ट छ। त्यसमध्ये जस्तै वार्षिक हाम्रो जनरल बडी चेकअप गर्न पाउँछौँ, त्यो पनि फ्री हुन्छ। अनि कोलेस्ट्रोल स्क्रिनिङ, भ्याक्सिनेसन, इम्युनाइजेसन, जस्तो अहिले फ्लू सर्टको बेला आएको छ, फ्लू सर्ट फ्रीमा पाउनुहुन्छ। अनि colorectal cancer screening for adults, र विशेष गरी हाम्रो यो 50 वर्ष पुगेका मान्छेहरूलाई एक किसिमको यो क्यान्सरको एउटा स्क्रिनिङ गर्ने काम हुन्छ। त्यो क्यान्सर स्क्रिनिङ गरेर पहिले नै क्यान्सर लाग्न लागेको पत्ता लाग्यो भने त्यो चाहिँ उपचार गर्नलाई, त्यसको रोकथाम गर्नलाई सकिने रहेछ। यसैले 50 वर्ष पुगेका मान्छेहरू जुन महिला होस् या लोग्ने मानिस, सबैलाई यो फ्रीमा क्यान्सर स्क्रिनिङ काम हुन्छ। ब्लड प्रेसर हुन्छ, सर्भिक, अनि हाम्रो महिलाहरूको लागि महिलाहरूमा हुने एउटा सर्भिकल क्यान्सरको पनि स्क्रिनिङ हुन्छ, म्यामोग्राम हुन्छ। यो त एउटा छोटो धेरै लिस्ट छ, मैले सबै लिस्ट यहाँ उतार्न सकिनँ, एउटा उदाहरणको रूपमा यति उतारेको छु। भन्नुहोस् सर। अब यो 2018सम्ममा, 2000 अघि नै मैले भने ओबामा केयरले 2014देखि हेल्थ इन्सुरेन्सलाई सरकारी सहयोग दिँदै यसलाई अनिवार्य गराएको थियो। अहिलेको जुन ट्रम्प प्रशासनले एउटा ट्याक्स रिफर्म कानुन ल्याएर त्यस मार्फतबाट यो हेल्थ स्वास्थ्य सेवा, स्वास्थ्य बिमा लिनै पर्ने एउटा बाध्यात्मक अवस्था, बाध्यात्मक एउटा व्यवस्थालाई हटाइदिएको छ। यो 2019 सालमा फेडरलले जुन इन्डिभिजुअल म्यान्डेट हो, जुन म्यान्डेटरी अवस्था छ, त्यसलाई हटाएको छ। यो हटाएको कारणले गर्दाखेरि कतिपय हाम्रो समुदायमा मेरो अनुभवमा के छ भने अब त पेनाल्टी तिर्नु पर्दैन, किन चाहियो हेल्थ इन्सुरेन्स भनेर क्यान्सल गर्ने काम पनि निकै बढेको छ। अब यो हाम्रो क्यालिफोर्निया राज्यले सायद अब यस्तै कुराहरू विचार गरेर होला, क्यालिफोर्नियाले 2020को जनवरी 1देखि यसलाई अनिवार्य गराएको छ। अब र यो अनिवार्य गर्ने क्रममा क्यालिफोर्निया राज्यले पनि आम्दानी व्यक्ति तथा परिवारको आम्दानी हेरेर सरकारी अनुदान दिने व्यवस्था गरेको छ। जुन फेडरल गभर्मेन्टबाट आउने अनुदान त्यो कायमै छ र यसमा क्यालिफोर्निया राज्यले पनि अनुदान दिने व्यवस्था गरेको छ। तर क्यालिफोर्निया राज्यले फेडरल गभर्मेन्टले जस्तै 138% जुन एउटा गरिबीको रेखा मुनिको जुन एउटा आम्दानी छ त्यसको माथिदेखि 400सम्मलाई दिन्छ भने क्यालिफोर्निया स्टेटले दिँदैन। त्यसमा क्यालिफोर्निया स्टेटले अलिकति बढी 400%देखि यो 600% फेडरल पोभर्टी लेभल भएका ग्रुपलाई आर्थिक सहयोग दिने गरेको छ। अब यो क्यालिफोर्निया राज्यले राज्य स्तरबाट हेल्थ इन्सुरेन्सलाई, स्वास्थ्य बिमालाई अनिवार्य गराउने क्रममा के गरेको छ भने हामी पनि सहयोग गर्छौँ, केन्द्र सरकारको पनि सहयोग आउँछ, इन्सुरेन्स लिऊ, इन्सुरेन्स लिएनौ भने तिमीले पेनाल्टी तिर्नुपर्छ, पेनाल्टी तिर भन्ने खालको व्यवस्था गरेको छ। पेनाल्टी पनि ज्यादै महँगो छ, हेर्नुहोस् त, $695 एकजना वयस्क मान्छेको लागि $695 लगाएको छ भने बच्चाको लागि $347 पेनाल्टी जरिमाना लाग्दछ। र यति मात्र होइन, आम्दानीको अब यो $695 प्रति व्यक्ति, प्रति चाहिँ एडल्ट र 347 प्रति बच्चा या 2.5%, तपाईँको आम्दानीको 2.5% जुन चाहिँ ठुलो रकम हुन्छ त्यही जरिवाना लगाउँछ। अब यो यसमा यो जस्तै चारजना, यदि चारजनाको परिवार छ, दुईजना बच्चा छ, 48,000 जति इन्कम बनाउँछ भने त्यस्तो परिवारको लागि झन्डै 2300-2400 डलर जरिवाना लाग्दछ। तर अब यो यत्रो जरिवाना तिर्नुभन्दा त्यही 48 डलर, 48,000 इन्कम, वार्षिक इन्कम भएका ग्रुपको लागि वर्षमा 100 डलरभन्दा कममा पनि स्वास्थ्य बिमा पाउन सक्ने सम्भावना रहन्छ, किनकि त्यहाँ फेडरल गभर्मेन्टको आर्थिक सहयोग अनुदान छ र राज्य सरकारको पनि आर्थिक अनुदान प्राप्त हुन्छ। अब यो अहिले यो स्वास्थ्य बिमा जस्तो मेरो एउटा कामको अनुभवमा पनि के भइरहेको छ भने जब हामी बिरामी हुन्छौँ अनि मात्र स्वास्थ्य बिमा चाहिन्छ भन्ने सोच्छौँ। जहिले पनि कतिपय अवस्था मैले अनुभव गरेको छु, मलाई त यस्तो भयो दाइ, मलाई लौ न स्वास्थ्य बिमा मिलाइदिनु पर्ने पर्यो भनेर अनुरोध आउँछ। यो स्वास्थ्य बिमा लिनको लागि जहिले पनि लिन पाइँदैन, यसको एउटा निश्चित समय हुन्छ। अक्टोबर 15देखि यसको जनवरी 31सम्म यसलाई ओपन एनरोलमेन्ट पिरियड भन्छ। यो भित्र हामीले स्वास्थ्य बिमा लिनुपर्छ। यसमा पनि हाम्रो तीन किसिमको डेडलाइन छ। अक्टोबर 15देखि डिसेम्बर 15 भित्र हामीले स्वास्थ्य बिमाको लागि निवेदन दियौँ र सबै कुरा पुर्यायौँ भने त्यो इन्सुरेन्स जनवरीको 1देखि सुरु हुन्छ र डिसेम्बर 16देखि जनवरी 15 भित्रमा हामीले निवेदन पेश गऱ्यौँ भने त्यो निवेदन अनुसार त्यो कभरेज चाहिँ फेब्रुअरीको 1देखि सुरु हुन्छ। त्यस्तै गरेर जनवरी 16देखि जनवरी 31 2020 भित्र हामीले निवेदन पेश गऱ्यौँ भने त्यो कभरेज सुरु हुन्छ मार्च 1 2020देखि। यदि तपाईँलाई आफ्नो त्यस्तो निड छ, जुन एउटा कुनै किसिमको स्वास्थ्य सेवा लिनुपर्ने, चाँडै नै गर्नुपर्ने छ भने डिसेम्बर 15 चाहिँ लास्ट हो। जनवरी 1देखि नै लिनको लागि डिसेम्बर 15 यो भित्र हामीले एनरोलमेन्ट गर्नुपर्ने हुन्छ।
अगाडि भएन, उसलाई अगाडि पार गरेर के हुन भने अगाडि हो, ठिक छ।
अब यो त भयो एउटा ओपन एनरोलमेन्ट, जसले पनि एउटा यो बेलामा रिन्यू गर्ने र नयाँ आवेदन दिने हेल्थ इन्सुरेन्सको लागि। तर त्योभन्दा अर्को पिरियड पनि छ स्पेसल एनरोलमेन्ट, तर यसमा सबैले निवेदन आवेदन दिन पाउँदैन। यस्तो केही घटनाहरू भएको हुनुपर्छ। यो भएको खण्डमा चाहिँ जनवरी 31 पछि पनि स्वास्थ्य बिमाका लागि निवेदन दिन सक्छ। जस्तै जीवनमा एउटा आफू कुनै एउटा कम्पनीमा काम गरिरहेको छ, अर्थात् मेडिकल छ, आम्दानीको कारणले मेडिकल हट्यो, कम्पनीको काम छोडियो र कम्पनीको इन्सुरेन्स गयो भने त्यस्तो अवस्थामा फेरि कभर्ड क्यालिफोर्नियामा आएर निवेदन दिन पाइन्छ। त्यस्तै गरेर हामी बसाइँ सराई गऱ्यौँ, अर्को स्टेटबाट यहाँ आयौँ, यहाँबाट अन्त गयौँ, त्यस्तो अवस्थामा पनि फेरि यो स्वास्थ्य बिमाका लागि आवेदन दिन पाइन्छ। विवाह भयो भने र बच्चा जन्मियो र बच्चा हामीले एडप्ट गऱ्यौँ भने र इमिग्रेसन स्ट्याटस चेन्ज भयो भने र अघि नै मैले भनिसकेँ मेडिकलको हकमा चाहिँ जो लो इन्कममा पर्नुहुन्छ त्यस्तो ग्रुप मेडिकलमा पर्नुहुन्छ, मेडिकलको लागि जहिले पनि वर्षैभरि अप्लाई गर्न पाइन्छ। यसको लागि ओपन एनरोलमेन्ट, स्पेसल एनरोलमेन्ट भन्ने हुँदैन। अब यसरी हामीले हेल्थ इन्सुरेन्सको लागि निवेदन दिएपछि हामीसँग मैले अघि नै 11वटा इन्सुरेन्स कम्पनीहरू, जसलाई हेल्थ प्लान पनि भन्ने गरिन्छ, हेल्थ प्लान भनेको चाहिँ इन्सुरेन्स कम्पनी भन्ने बुझ्नुपर्छ। हेल्थ प्लान अर्थात् इन्सुरेन्स कम्पनी। यो हरेक इन्सुरेन्स कम्पनीले तपाईँको जिप कोड, तपाईँ बसेको ठाउँमा जुन जुन इन्सुरेन्स कम्पनीहरू उपलब्ध छ ती सबै इन्सुरेन्स कम्पनीहरूले यो चार किसिमको तहमा, यो मेटल टियर्स भनेर दिएको छ, चार किसिमको तहमा आफ्नो प्रिमियम दर तोकेको हुन्छ। जस्तै पहिलो छ ब्रोन्ज 60, दोस्रो सिल्भर 70, तेस्रो गोल्ड 80, चौथो प्लाटिनम 90। यो धातुको नामैले तपाईँले अनुमान लगाइसक्नुभयो होला। ब्रोन्ज भन्ने सस्तो हुन्छ, तामा होइन त, तामा सस्तो हुन्छ। अब तामाभन्दा चाँदी महँगो हुन्छ, चाँदीभन्दा सुन महँगो हुन्छ। अब यो प्लाटिनम भन्ने के धातु हो मैले त भेटिनँ, मैले डिक्सनेरीमा खोज्दाखेरि सुनभन्दा गह्रौँको धातु भन्छ। त्यसको हाम्रो नेपालीमा के छ एक्ज्याक्ट वर्ड त मैले कसैलाई थाहा छ भने ओके चाहिएन। अब यो त्यस्तै किनभने ब्रोन्ज 60 भन्ने प्लानमा बस्नुभयो भने सस्तो हुन्छ, प्रिमियम दर कम पर्छ, सिल्भरमा बढी पर्छ, गोल्ड 80मा झन् बढी, प्लाटिनम 90मा सबभन्दा बढी पर्छ। अब यहाँनिर तपाईँले यो नम्बर पनि देखिराख्नु भएको छ, 60, 70, 80, 90%। यसको अर्थ हो ब्रोन्ज 60 भन्ने प्लानमा तपाईँ बस्नुभयो भने, अब एउटा कुरा बुझ्नुपर्ने कुरा यहाँ भनौँ, हामी हेल्थ इन्सुरेन्स गर्छौँ, कतिपय सेवा लिँदाखेरि हामीले एउटा सानो अमाउन्ट तिरेर त्यो सेवा लिन्छौँ, त्यसलाई कोपे भन्छौँ। र कतिपय अवस्थामा ठुला कुराहरू पर्न जाँदाखेरि हामीले सेवा हाम्रो यहाँ यसरी बुझ्नुपर्ने हुन्छ, हामी तपाईँले इन्सुरेन्स, तपाईँ एक ठाउँमा इन्सुरेन्स लिनुभएको छ भने तपाईँ एकातिर हुनुहुन्छ, अर्कोतिर बिमा कम्पनी हुन्छ। र इन्सुरेन्स लिएपछि हामीले स्वास्थ्य सेवा लिने भनेको डक्टर र हस्पिटलबाट हो अथवा क्लिनिकहरूबाट हो। हामीले सेवा लिएपछि त्यो डक्टर, क्लिनिक, हस्पिटलले बिल उठाउँछ। त्यो बिल उठाएपछि त्यो बिललाई कसरी, त्यो बिललाई तिर्ने काम के हुन्छ भने हामी ग्राहक र इन्सुरेन्स कम्पनीले मिलेर तिर्नुपर्छ। यो इन्सुरेन्स गर्दैमा सबै कुरा फ्री चाहिँ हुन्छ, केही कुराहरू फ्री हुन्छ तर सबै कुरा फ्री हुँदैन। अब त्यसको लागि त्यस्तो अवस्थामा वर्षभरिमा सालाखालामा त्यो बिल कसरी कभर गर्ने त भन्ने आधारमा यो प्लानहरू बनाएको हुन्छ। ब्रोन्ज 60 भन्न साथ के हुन्छ भने सालाखालामा वर्षभरिको जुन स्वास्थ्य सेवा लिँदाखेरि लाग्ने खर्चमा ब्रोन्ज 60 भन्ने प्लानले 60% कभर गर्छ भने तपाईँहरूले 40% तिर्नुपर्ने हुन्छ। र त्यस्तै गरी सिल्भरमा 70% इन्सुरेन्स कम्पनीले तिर्छ र 30% ग्राहकले तिर्नुपर्छ। त्यस्तै गरी गोल्ड 80मा 80% इन्सुरेन्स कम्पनी र 20% ग्राहकले तिर्नुपर्छ भने प्लाटिनम 90मा 90% इन्सुरेन्स कम्पनीले तिर्नुपर्छ भने 10% आफूले तिर्नुपर्ने हुन्छ। अब यो हेल्थ इन्सुरेन्सको कुरा आउँदाखेरि केही कुराहरू यो बुझ्नुपर्ने आवश्यकता छ। जस्तै प्रिमियम भनिन्छ। प्रिमियम भनेको के हो भने मैले अघि नै पनि यहाँ भने जुन इन्सुरेन्स एउटा रिस्कलाई ट्रान्सफर गर्नु हो, त्यो ट्रान्सफर इन्सुरेन्स कम्पनीलाई ट्रान्सफर गर्नु हो। इन्सुरेन्स कम्पनीले त्यो रिस्क लिए बापत उसले मासिक रूपमा केही पैसा लिन्छ, त्यो पैसालाई प्रिमियम भन्छ। त्यो चाहिँ एउटा कुनै क्लबको हामी सदस्य बन्दा सदस्यता फी के अरे मासिक रूपमा सदस्यता फी बुझा जस्तै हो प्रिमियम।
आइमा यहाँ बस्नु नि।
अनि कोपेमा कतिपय हाम्रो स्वास्थ्यसँग सम्बन्धित सेवाहरू लिन जाँदाखेरि डक्टरको फी अथवा हस्पिटलको फी जतिसुकै होस् एउटा सानो अमाउन्ट तिर्नुपर्ने हुन्छ, त्यस्तो अमाउन्टलाई त्यसलाई कोपे भन्छ। अनि को इन्सुरेन्सको कुरा अघि मैले एउटा 60-40%को कुरा गरेँ। कुनै बिल उठ्दाखेरि हामीले पनि इन्सुरेन्स कम्पनीसँग मिलेर तिर्नुपर्छ, के कति पर्सेन्ट तिर्ने भन्ने कुराहरू त्यो प्लान अनुसार हुन्छ। अनि डिडक्टिबल कुनै पनि सेवा लिँदाखेरि जस्तै गाडीको हाम्रो कारको इन्सुरेन्स, अटो इन्सुरेन्स गर्दाखेरि पनि हामीलाई कतिलाई याद होला, त्यहाँ इन्सुरेन्स लिँदाखेरि डिडक्टिबलको कुरा आउँछ। डिडक्टिबल थोरै छ भने डिडक्टिबल जुन तोकिएको छ, केही पर्यो भने एक्सिडेन्ट पर्यो केही पर्यो भने त्यो डिडक्टिबल तोकिएको पैसा हामीले पहिला तिर्नुपर्छ के के छ भने, अनि त्यसपछि मात्रै इन्सुरेन्सले बेहोर्छ। त्यस्तै गरेर यहाँ पनि स्वास्थ्य सेवामा पनि डिडक्टिबल तोकेको हुन्छ, त्यो तोकेको डिडक्टिबल पहिला आफूले तिर्नुपर्ने हुन्छ, त्यसपछि बाँकी रहेको कुराहरूमा इन्सुरेन्स कम्पनी र हामीले मिलेर तिर्नुपर्ने हुन्छ। अब maximum out of pocket expenses वर्षभरिमा यो ओबामा केयर अर्थात् अफोर्डेबल केयर एक्ट 2010ले एउटा के राम्रो व्यवस्था गरिदिएको छ भने वर्षभरिमा यो जस्तै हामीले कभरेजको कुरा जुन प्लान अनुसारको कभरेजको कुराहरू आयो, कोपे कति तिर्नुपर्ने हुन्छ, को इन्सुरेन्स तिर्नुपर्ने हुन्छ, कतिपय ठुला केसहरू हामीलाई पर्न सक्छ। ठुला केसहरूमा लाखौँको बिलहरू आउँदाखेरि लाखौँको बिल हामीले तिर्नुपर्छ त, त्यो तिर्नु पर्दैन कि त्यसमा पनि एउटा सर्टेन लेभल यतिसम्म अमाउन्टको लागि मात्र चाहिँ त्यो ग्राहक तिर्नुपर्छ। त्यो अमाउन्ट पुरा भएपछि बाँकी सबै इन्सुरेन्सले तिर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यो एउटा आउट अफ पकेट वर्षभरिमा म्याक्सिमम रूपमा अधिकतम रूपमा कतिसम्ममा तिर्नु पर्ने हुन्छ भनेर एउटा अमाउन्ट तोकिएको हुन्छ, त्यसलाई maximum out of pocket expense भन्छ। अर्को नम्बर 6मा एचएमओ। अब यो हेल्थ इन्सुरेन्स लिँदाखेरि कतिपय एजेन्टले तपाईँलाई कुरा गर्दाखेरि सोधेको हुनसक्छ, अब एचएमओमा जाने कि पिपिओमा जाने भन्छ। एचएमओ भनेको के हो भने यसको फुल फर्ममा हेल्थ मेन्टेनेन्स अर्गनाइजेसन हो। यसमा एउटा साधारण कुरा के बुझौँ भन्दाखेरि हामी कुनै पनि ठाउँमा जाँदाखेरि हाम्रो स्वास्थ्यसँग केही कुराहरू जाँच गर्न जाँदाखेरि सबै कुराहरू एउटै छानामुनि गर्ने व्यवस्था हो एचएमओ भने। पिपिओमा के छ भने यसलाई प्रिफर्ड प्रोभाइडर अर्गनाइजेसन भन्छ। यो प्लानमा रहँदाखेरि तपाईँ इन्सुरेन्स कम्पनीको कार्ड लिने एक्सेप्ट गर्ने जुनै पनि ठाउँमा डक्टर या क्लिनिक कहाँ जान सक्नुहुन्छ। अब दुईटामा फरक के छ भने एचएमओमा तपाईँको एउटा प्राइभेट डक्टर तोकिएको हुन्छ। तपाईँलाई केही परेको खण्डमा हरेक कुराको लागि त्यो डक्टर मार्फत आफ्नो प्राइमेरी केयर डक्टर मार्फत तपाईँ जानुपर्छ। तपाईँको स्वास्थ्य सेवासँग सम्बन्धित सबै कामहरू त्यो प्राइमेरी केयर डक्टरले कोअर्डिनेट गरिरहेको हुन्छ। भने पिपिओमा तपाईँ प्राइमेरी केयर डक्टर भए तापनि त्यसैमा जानु पर्दैन, अरू कुनै एउटा स्पेसलिस्ट, कुनै एउटा डक्टर हस्पिटलमा उनीहरू त्यो कार्ड लिने ठाउँमा सिधै जान सक्नुहुन्छ, त्यसमा चाहिँ फ्लेक्सिबल हुन्छ। अब यो इपिओ भनेको चाहिँ एक्सक्लुसिभ प्रोभाइडर अर्गनाइजेसन, यो चाहिँ एउटा एक किसिमको एचएमओ र पिपिओ प्लानको हाइब्रिड प्लान जस्तै हो। यो पिपिओ जत्तिकै फ्लेक्सिबल हुँदैन, एचएमओ भन्दा पनि केही फ्लेक्सिबल हुन्छ। हेल्थ प्लान इन्सुरेन्स कम्पनी भन्ने अघि नै मैले भनिसकेँ, हामीसँग के अरे यो हेल्थको एउटा तह जुन प्लान लिँदाखेरि लिने तह bronze 60, silver 70, gold 80, platinum 90 छ। यो तपाईँले देख्नुहुन्छ, यो चित्र बुझ्नुहुन्छ। त्यहाँबाट एउटा नमुना दिएको छु मैले यहाँ, यो डिडक्टिबलको कुरा ल्याएँ। जस्तै यो जेन भन्ने मान्छेले एउटा हेल्थ इन्सुरेन्स लियो, उसको डिडक्टिबल 1500 छ, को इन्सुरेन्स 20% छ, आउट अफ पकेट लिमिट 5000 छ। जेन भन्ने मान्छेको 1500 डिडक्टिबल छ, उसले स्वास्थ्य सेवा लिन गयो, जस्तै अब औषधि लिनु पर्यो, हस्पिटल गयो, डक्टरको सेवाहरू लियो, उसले यो $1500सम्म नपुग्दासम्म यो सबै सेवाको पैसा आफै तिर्नुपर्छ, त्यो हो डिडक्टिबल। जब यो $1500 उसको डिडक्टिबल नाग्छ, नागेपछि उसलाई को इन्सुरेन्स सुरु हुन्छ 20%। अब 20% को इन्सुरेन्स छ भने उसको डिडक्टिबल पुरा भइसकेको अवस्थामा त्यो कुनै पनि बिल उठ्दाखेरिको अवस्थामा 80% इन्सुरेन्स कम्पनीले तिर्छ, 20% उसले त्यो जेन भन्ने मान्छेले तिर्नुपर्छ। अघि नै मैले एउटा फेरि आउट अफ पकेट लिमिटको कुरा गरेँ, यो 5000 छ आउट अफ पकेट लिमिट। यहाँ कतिपय केसमा चाहिँ 7870, यहाँ उदाहरणमा चाहिँ 5000 देखिएछ। जब यो तपाईँले यो विभिन्न सेवा लिने क्रममा डिडक्टिबलहरू, को इन्सुरेन्स, को पे तिरेर 5000 पुर्याउनुहुन्छ, 5000भन्दा बढी पुगेपछिको अवस्थामा तपाईँले केही पनि तिर्नु पर्दैन, केही परेको खण्डमा सबै इन्सुरेन्स कम्पनीले बेहोर्दछ। आउट अफ पकेटले यसरी काम गर्छ, डिडक्टिबलले यसरी काम गर्छ र त्यसै को इन्सुरेन्सको कुराहरूको नमुना यहाँ छ। यसमा पनि केही जानकारी दिउँ। हामीहरू नेपालबाट यहाँ आउने क्रममा सुरुको अवस्थामा हामीसँग काम हुँदैन, हामीले परिवारको आफ्नो मेडिकलमा लो इन्कम भएको कारणले मेडिकलमा अप्लाई गर्छौँ, मेडिकल प्राप्त हुन्छ अनि काम खोज्छौँ, काम पाउँछौँ। काम पाएपछि हामी एउटा लो इन्कमबाट माथि पुगिसकेका हुन्छौँ। मेडिकलको नियमअनुसार एउटा कुरा के छ भने तपाईँले मेडिकल अप्लाई गर्दा एक किसिमको जुन आम्दानी दिएर भनेर एउटा मेडिकल प्राप्त गर्नुहुन्छ, त्यो मेडिकल प्राप्त गरिसकेपछि तपाईँले कुनै कमाइ गर्न थाल्नुभयो, तपाईँको आम्दानी सुरु भयो भने आम्दानी सुरु भएको 10 दिनभित्रमा खबर गर्नुपर्ने एउटा कानुनी व्यवस्था छ।
अब यसरी हामी आएर मेडिकल लिइराखेका छौँ। मेडिकल लिइसकेपछि हाम्रो आम्दानीको कारणले गर्दाखेरि मेडिकल छुट्यो भनेर चिठी आउँछ। अर्थात् हामी आफैले बुझेर अब मेडिकल लिनु हुँदैन, मेडिकललाई हटाउनुपर्छ भनेर हामीले खबर गर्ने मेडिकल जान्छ। मेडिकल गएको अवस्थामा पनि हामी अब आफ्नो स्वास्थ्य सेवा, स्वास्थ्य बिमा त लिइराख्नु पर्यो। त्यस्तो अवस्थामा मेडिकल गएको खण्डमा कभर्ड क्यालिफोर्नियामा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो मेडिकल गएको खण्डमा जहिले पनि अथवा त्यसको पनि दिन 60 दिनभित्र गर्नु, मेडिकल गएको 60 दिनभित्रमा कभर्ड क्यालिफोर्नियामा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कभर्ड क्यालिफोर्नियामा अहिलेसम्म मैले हेल्थको कुरा गरेँ र कभर्ड क्यालिफोर्नियाकै यो मार्केट प्लेस मार्फतबाट दाँतको पनि इन्सुरेन्स लिने व्यवस्था गरेको छ। दाँतको इन्सुरेन्स कम्पनीहरू यी 7वटा इन्सुरेन्स कम्पनीहरू छ। यी 7वटा इन्सुरेन्स कम्पनीले पनि एउटा एचएमओ पिपिओ भन्ने जुन अघि मैले साधारण तपाईँहरूलाई भने एचएमओ पिपिओ प्लान दिएको हुन्छ। यी सबै कम्पनीहरूको आफ्नै किसिमको एउटा प्रिमियम दर तोकिएको हुन्छ र डेन्टल इन्सुरेन्सको लागि सरकारबाट सहयोग प्राप्त हुँदैन, यसको लागि छुट्टै पैसा तिर्नुपर्ने हुन्छ। र जुन स्वास्थ्यको बिमा यहाँको जुन स्टेटको अहिले लले यसलाई म्यान्डेटोरी बनाएको छ अथवा अनिवार्य बनाएको छ, दाँतको चाहिँ अनिवार्य छैन, यो अप्सनल हो। आफूलाई चाहियो, परिवारको सदस्यमा जसलाई चाहिएछ त्यसको लागि मात्र पनि अप्लाई गर्न पाइन्छ। यो कुरा पनि फेरि डेन्टल हेल्थको इन्सुरेन्स नलिकन डेन्टल मात्र लिन पाइँदैन। यो कुरामा पनि ओपन एनरोलमेन्ट र स्पेसल एनरोलमेन्टहरू लागू हुन्छ। अब म तपाईँहरूलाई अलिकति कोपेको कुराहरू आइरहेको थियो अघि। कोपे भने कस्तो कस्तोमा लाग्छ भने, कोपे भनेको एउटा साधारण जस्तै बिल उठ्छ, हस्पिटल डक्टरको फी क्लिनिकले बिल उठाउँछ, त्यो सबै पैसा हामीले तिर्नु, एउटा सानो एउटा अमाउन्ट हामीले तिरेर सेवा लिन पाइन्छ। त्यसरी एकचोटि बुझाउने जुन सानो अमाउन्ट छ त्यसलाई कोपे भनिन्छ। कोपे सेवाहरू हामीले डक्टर भिजिट, डक्टर कहाँ जाँदाखेरि कोपे तिरेर पुग्छ। प्राइमेरी केयर चाहिँ डक्टरको भिजिटमा प्राइमेरी केयर भिजिट पनि हुनसक्छ, स्पेसल डक्टरको भिजिट पनि हुनसक्छ। अदर प्र्याक्टिसनर भनेको अब यो थेरापी गर्ने, अरू एक्सर्साइजको कुराहरू छ, यस्तो कुरामा पनि यो कोपे तिरेर पुग्छ। र त्यस्तै diagnostic visit, blood test, x-ray गर्दा पनि एउटा कोपे तोकिएको हुन्छ, कोपे तिरेर पुग्छ। र इमेजिङ सर्भिसेस, सिटी स्क्यान या पेट स्क्यान र एमआरआई गर्न पनि कोपेको अमाउन्ट तोकेको हुन्छ, कोपे तिरेर हामीले सेवा लिन सक्छौँ। र त्यस्तै औषधिहरू र इमर्जेन्सी सर्भिस र अर्जेन्ट केयरलाई पनि कोपे तिरेर सेवा लिन सक्छौँ। अब यो मेडिकल क्षेत्रमा हामीलाई हुन सक्ने भनेको एउटा कमन इभेन्टहरूको बारेमा मैले यहाँ दिएको छु। अब डक्टर भिजिट भयो, lab test, drug, outpatient surgery, हामीले हस्पिटलबाट सर्जरी गर्नुपर्ने पनि स्लिपमा आउनसक्छ, इमर्जेन्सीहरू भयो, हस्पिटलाइजेसन, अनि यो mental health, behavioural health, pregnant, special health need र चाइल्ड डेन्टल, चाइल्ड अब त्यो जुन हेल्थ इन्सुरेन्स लिन्छ त्यसमा चाहिँ डेन्टल र भिजन कभर हुँदैन, तर बच्चाहरू पनि इनकेस हाम्रो हेल्थ प्लानमा पऱ्यो भने बच्चाहरूको डेन्टल र भिजन पनि, बच्चाहरूलाई चाहिँ डेन्टल भिजन पनि हुन्छ। अब यो सबै कुराहरू गरिसकेपछि तपाईँहरूलाई आफूलाई यो कभर्ड क्यालिफोर्नियाबाट हेल्थ इन्सुरेन्स लिनको लागि कभर्ड क्यालिफोर्नियाको अफिस रहन्छ। हामीहरू जस्तै सर्टिफाइड इन्सुरेन्स एजेन्टहरू हुन्छौँ र काउन्टीहरूमा पनि स्पेसल एनरोलमेन्ट काउन्सिलरहरू हुन्छ। विभिन्न ठाउँमा चाहिँ यो इन्सुरेन्स एजेन्टहरू प्राप्त हुन्छ। यसरी कसैलाई पनि आफूलाई हेल्प चाहिएको बेलामा हामीहरू त्यहाँ उपलब्ध हुन्छौँ। र यो हेल्थ कभर्ड क्यालिफोर्निया मार्फतबाट हेल्थ इन्सुरेन्स लिनको लागि यहाँ कतिपय उसमा मलाई पनि सोध्ने गरिन्छ, तपाईँले त्यत्रो समय दिनुभयो, दुःख गर्नुभयो, तपाईँको पनि त केही पैसा त हामीले तिर्नुपर्छ नि, लिनुपर्छ लिनु भनेर भन्नुहुन्छ उहाँहरू है। कतिपय त्यसो सोध्नुहुन्छ।
कभर्ड क्यालिफोर्निया मार्फत तपाईँहरूले कसैलाई पनि यो काम लगाउँदाखेरि अफिस या एजेन्ट या यो एनरोलमेन्ट काउन्सिलर कसैले पनि पैसा लिन पाउँदैन। तपाईँहरू कसैलाई पनि पैसा दिँदैन। यो चाहिँ तपाईँहरूको लागि, ग्राहकहरूको लागि फ्री सर्भिस हो, कि केही यो निःशुल्क सर्भिस हो। यो हुन त यो अघि मैले भनिसकेँ एउटा पेनाल्टीको व्यवस्थाको बारेमा कतिसम्म पर्छ भन्ने एउटा क्यालकुलेसन दिएको छ, यहाँ तपाईँले बुझ्नुहुन्न होला, म पढिदिन्छु। यहाँ चारजनाको फ्यामिलीको 1,50,000 इन्कम छ, उसको ट्याक्स थ्रेसहोल्ड $49,085 छ। त्यो 2.5% कसरी लाग्छ भनेर देखाएको छ। यो ट्याक्स थ्रेस टोटल इन्कममा ट्याक्स थ्रेसहोल्ड काटेपछि रहेपछि त्यो काटेपछि आउनेमा 2.5% पेनाल्टी लाग्छ। त्यो भनेको कति 2522 हुन आउँछ। यो अर्को जुन 695 प्रति वयस्क र 347 प्रति बच्चाको हिसाबले जाँदाखेरि लगभग 2100 जति हुन आउँछ भने यता 2.5%ले $2522 हुन आउँछ। अब यो भनेको अघिको त्यो एउटा प्रति व्यक्तिको हिसाबले भन्दा यो महँगो हुन आयो। त्यसैले यो पेनाल्टी लगाउँदाखेरि यो पेनाल्टी स्टेटले म्यान्डेटोरी गरेको कारणले स्टेटको फ्रेन्चाइज ट्याक्स बोर्डले पेनाल्टी लगाउँछ। त्यो बेलामा यस्तो केसमा चाहिँ त्यसै $2522 पेनाल्टी लाग्छ, पेनाल्टी लगाउँछ। अब यस सम्बन्धमा तपाईँहरूको केही क्वेसन छ भने क्वेसन राख्न सक्नुहुन्छ।
छैन, पास।
हस्,
ए।
क्वेसनहरू सोध्नु भएको
मलाई चाहिँ एउटा त्यो जस्तो अहिले जुन हजुरले भन्नुभयो नि, एउटा चाहिँ पहिल्यै एउटा मेडिकल चेकअप गर्ने, अहिले चाहिँ पर्दैन जस्तो भयो।
पर्दैन। अहिले त तपाईँ जस्तै भनौँ न, कुनै पनि एउटा केही रोग लाग्यो भने डायबिटिज छ या क्यान्सरै छ, उसले त्यो हेल्थ इन्सुरेन्सको लागि निवेदन दिनु लागि हस्पिटल गएर जाँच गर्नु परेन। सिधै, किनभने अब कम्पनीलाई फोन गरेर हुन्छ या हामीहरू जस्तै एजेन्टलाई या एनरोलमेन्ट काउन्सिलर हुन्छ, उहाँलाई फोन गरेर अप्लाई गर्न सक्नुहुन्छ।
अल्छी अल्छी अल्छी। ल।
अरू कसैको केही क्वेसन छ? अलिकति छ।
क्वेसन सोध्नु अहिले होइन, मैले एड गर्न खोजेको कुरा के हो भने मलाई चाहिँ दिनमा एटलिस्ट 20-25 जनाको फोन आउँछ यो कभर्ड क्यालिफोर्नियाको कन्सिक्वेन्सेसहरू सोध्नलाई होइन। अहिले यस्तो राम्रो अवसर छ, दाइले यस्तो क्लियरली भनिदिनु भयो होइन, अहिले यस्तो राम्रोसँग सुरेन्द्र दाइले क्लियरली भनिदिनु भयो। तर म अहिले कभर्ड क्यालिफोर्नियाको चाहिँ मैले रिसर्टिफाई गरिनँ मैले, किनभने म पहिला पहिला गर्थेँ, कम्युनिटीमा एकदमै निड छ भनेर। यसपालि मैले गरेको पनि छैन, तर पनि म सबैजनाको यदि प्रब्लमहरू हो, क्वेसनहरू भयो भने एन्सर चाहिँ गरिदिन्छु। तर मैले सधैँभरि म यो मेरो जब होइन, मैले फोन सधैँ उठाउन पाउँदिनँ। एकदमै यहाँ आउनुभएको मान्छेहरू त सबैजनालाई थाहा नै छ होला, सधैँ देख्छु यहाँ होइन। तर जुन आउन पर्ने अडियन्सहरू हामीले यहाँ देख्दैन, जसले चाहिँ हामीलाई सधैँ फोन गरिरहनुहुन्छ। तर पनि यो सबैको लागि एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुराहरू भन्नुभयो होइन। तर अब सबैजनाले कतिको सुन्नुभयो भन्ने कुराहरू हो। दुई चारवटा कुराहरू चाहिँ एकदम सोच्नुपर्ने कुराहरू चाहिँ कभर्ड क्यालिफोर्निया चाहिँ अहिले यहाँ लले हामीले लिनु नै पर्छ। तैपनि कति मान्छेले इन्सुरेन्स नलिबस्नु भएको छ, बिरामी भएपछि फोन गर्नुभएको छ, एकदम केयरलेस हुनुभएको छ इन्सुरेन्स भन्ने कुरा, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि अघि दाइले भन्नुभएको जस्तै हाम्रो लागि खाना important, wine important, party important होइन, तर इन्सुरेन्स इम्पोर्टेन्ट नभएको चाहिँ मैले मेरो मान्छेहरूलाई मद्दत गर्ने सिलसिलामा देखिरहेको छु। जुन कुरा चाहिँ कसैको किडनी ड्यामेज भएपछि मलाई फोन आउँछ होइन, कसैको चाहिँ तपाईँ अब एकदमै हामीले के फन्ड रेज गऱ्यो भने अहिले एकजना जित्नु भएको छ सुवर्ण हाडा भन्ने मान्छे, भर्खर भर्खर परिवार आउनुभएको, उहाँलाई मैले तपाईँ उहाँको सुरु डायग्नोसिसदेखि नै मद्दत गरिरहेको थिएँ होइन। सुरुमा पनि उहाँको ईश्वरजीहरूलाई भनेर फन्ड रेज गरेको भयो भने चाहिँ हाम्रो कम्युनिटी ग्रो गरिरहेछ नि, अहिले तिसौँ हजार नेपाली भइसक्यो अरे बे एरियामा भन्छन्। प्रब्लम यति धेरै बढेको छ, यति धेरै बढेको छ होइन, सबैजनालाई थाहा नहोला। मैले चाहिँ धेरैजनाको हरेक किसिमको प्रब्लमको मलाई फोन आउने भए भएर हाम्रो कम्युनिटीमा चाहिँ अब कहिले अलिकति समयमै यहाँको ल रेगुलेसन्सहरू थाहा पाएन भने ठुलो ठुलो प्रब्लममा पर्न सक्नुहुन्छ भन्ने चाहिँ एकदम भनौँ न फोरकास्ट गर्नुपर्ने भएको छ कि, किनभने सबैजनाले नियम यहाँको हाम्रो नेपाल जस्तो होइन, समस्यामा पर्न सकिन्छ सानो सानो कुराले। आज मैले टेबलमा डोमेस्टिक भाइलेन्सको राखेको पनि त्यही हो। आज भर्खर अस्ट्रेलियामा एउटा डोमेस्टिक भाइलेन्स बढेर एकजना श्रीमतीले श्रीमान मऱ्यो अरे, एक्सिडेन्टली मऱ्यो होला होइन। तर पनि यस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा बसेर प्रब्लमबाट बच्नलाई चाहिँ यस्तो प्रोग्रामहरूमा अलि राम्रोसँग आउटरिच गरेर अलि धेरै मान्छेहरू आइदिनु भयो भने चाहिँ एकजनाले एक एकजनाको सिचुएसन चाहिँ सल्भ गरिरहनुलाई पर्दैन भन्ने कुरा हो। र अहिले मौकामै तपाईँहरूले यहाँ अहिले सुन्नुभएको कुराहरू नबुझ्नु भएको छ भने सोद्धाखेरि धेरै राम्रो हुन्छ होइन। त्यसबाहेक दाइले भन्नुभयो पैसा तिरेर तपाईँहरूले आफ्नो खल्तीबाट तिर्न पर्ने वा जस्तो इन्कम छ 138% फेडरल पभर्टी लेभलभन्दा चाहिँ माथि इन्कम भयो भने कभर्ड क्यालिफोर्नियामा जाने हो। मेडिक्यालमा चाहिँ त्योभन्दा कम हुनुभएको मान्छेहरू मेडिक्यालमा स्वत अप्लाई covered.com गरेर गर्नुभयो भने पनि मेडिक्यालमा पर्नुहुन्छ होइन। तर त्यो पनि छैन, तपाईँहरू चाहिँ असाइलम सिकर हो भने कतिवटा तपाईँहरूले मेडिकल पनि पाउनुहुन्न, रेस्ट्रिक्टेड ओन्ली मेडिकल दिन्छ, इमर्जेन्सी मेडिकल मात्रै दिन्छ। अनि त्यसपछि फेरि अनडकुमेन्टेड मान्छेहरू जस्तो आमाहरू आउनुहुन्छ, बिरामी हुनुहुन्छ, के हुनुहुन्छ, मेडिकल गर्नु पऱ्यो। अहिले पब्लिक चार्जको कुराहरू आइराखेको छ होइन। त्यो पब्लिक चार्ज मेडिकल लिन पनि सबैजना डराइरहनु भएको छ, भोलि पर्सि यस्तो समस्यामा परिन्छ कि पहिला दाइको परिन्छ भनेर। तर हाम्रो मान्छेहरू यसरी आएर भन्नुपर्दाखेरि चाहिँ सबैजनाले क्वेसनहरू सोधिदिनु भयो, ध्यान दिएर सुनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मैले दाइलाई त्यति भन्नु।
Thank you अनुपमाजी, उहाँले धेरै भन्नुपर्ने कुराहरू पनि उहाँले कभर गरिदिनु भयो। कार्यक्रम ढिलो भयो, खाना खाएर बस्यौँ, यो सायद निन्द्रा पनि लाग्यो होला, कतिपय यहाँहरूसँग इन्सुरेन्स भइसकेको पनि होला। र तपाईँहरूसँग छ भने पनि एउटा हाम्रो कम्युनिटीका सदस्यहरू कोही पनि यो इन्सुरेन्स लिनबाट वञ्चित नहोस्, किनभने यो अघि नै मैले देखाइहालेँ, तपाईँको इन्सुरेन्स नलिकन बस्नुभन्दा पेनाल्टी तिर्नु महँगो छ। पहिलाको अवस्थामा फेडरल रुल अनुसार त बरु पेनाल्टी तिर्दा पनि सस्तो थियो कतिपय अवस्था भने, अब चाहिँ के गरिदिएको छ भने पेनाल्टी तिर्नु भनेको इन्सुरेन्स लिनुभन्दा महँगो हुन गइरहेको छ। अघि नै मैले एउटा चार्टमा देखाएँ, $2522 तिर्नेको ठाउँमा यो परिवारलाई ठाउँ अनुसार, यसमा फेरि जिप कोड र आफू बस्ने जिप कोड, परिवारको उमेरले पनि फरक पर्छ। अब यो $2522 वर्षको फाइन तिर्नुभन्दा उसको मैले $100भन्दा कममा परिवारको इन्सुरेन्स आउँछ, राम्रै खालको प्लान आउँछ। त्यो भएर तपाईँहरूले अब आफूसँग इन्सुरेन्स पनि होला, नभएका साथीहरूलाई पनि खबर गर्न लिनुपर्छ है। पेनाल्टी छ, किन पेनाल्टी तिर्न लगाउने होइन? पेनाल्टी तिरेर एउटा $100 हुने कुरा, $100 हुने कुरा $2500 किन तिर्ने? यसमा त अब $2200-2300 त यसैबाट बचत हुनसक्छ। यस्तो कुराहरूमा तपाईँहरूले पनि आफ्नो छरछिमेकी साथीभाइहरूलाई यसरी जानकारी दिने व्यवस्था गरिदिनु हुन म अनुरोध गर्छु। र यसको साथै अब अन्तिम अन्त्यमा यो सुनिराख्नुभयो होला, युएस सेन्सस 2020, अमेरिकी जनगणना 2020। म एनआरएनको क्यालिफोर्निया च्याप्टरको सभापति हुँ। मसँग यहाँ हाम्रो एनआरएन अमेरिकाको पूर्व पश्चिम क्षेत्रका उपसभापति पनि हुनुहुन्छ। एनआरएनले यो अमेरिकी जनगणना 2020लाई विशेष रूपमा सहयोग गर्ने भएको छ र यही क्रममा हामीले विभिन्न ठाउँमा क्याम्पेनहरू गर्ने कार्यक्रम पनि छ। यो अमेरिकन जनगणना अप्रिलदेखि सुरु हुन्छ। यो अमेरिकन जनगणनामा जो कोहीले पनि सहभागी हुन सक्छ, त्यसमा डकुमेन्टेड अनडकुमेन्टेड भन्ने कुरा हुँदैन। यो जो पनि सहभागी हुन सक्छ। सहभागी भएका कसैको पनि त्यो डाटाहरू इभन फेडरल गभर्मेन्टले पनि अरू कुराको लागि युज गर्न पाउँदैन, यो गोप्य रहन्छ। र अब यो हामीले एनआरएनले यसमा विशेष भूमिका किन खेलिरहेको छ भने हामी अमेरिकामा जस्तै अहिले पनि यहाँ के अरे क्यालिफोर्नियामा हामी 30,000 जति छौँ भने यो म 2006मा आउँदाखेरि यहाँ 25,000 नेपालीहरू छन् भन्ने सुनिन्थ्यो। अहिले 19मा आएर चाहिँ 30,000को कुरा आइरहेछ। कतिजना छन् त वास्तवमा हामीलाई थाहा नै छैन।
अब यो अमेरिकामा हामी नेपालीहरू कति छौँ त भनेर एउटा थाहा लगाउने, पत्ता लगाउने काम पनि यो बेलामा हामीलाई एउटा मौका आएको छ। एनआरएनले यसलाई मौकाको रूपमा चाहिँ यो हाम्रो मौका हो। यो जनगणनामा हामी भाग लियौँ। भाग लिने क्रममा यसलाई यो जनगणना भाग लिनलाई अनलाइनमा गर्न सकिन्छ, तपाईँलाई मेल आउँछ। यसरी त्यो गर्ने क्रममा एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, मलाई दुःख लाग्छ यही कभर्ड क्यालिफोर्नियाकै एप्लिकेसन भर्ने क्रममा हाम्रो नेपालीहरूको एउटा रेस ग्रुप हुन्छ, रेस ग्रुपमा नेपाली भनेर राख्ने ठाउँ कहीँ पनि छैन। कि त एसियन इन्डियन, कतिले म देख्छु एसियन इन्डियन भनेर राखिदिन्छ, कि भने हामी अदरमा गएर बस्छौँ, हाम्रो ठाउँ नै छैन त्यहाँ। अब जनगणनामा पनि हामी अदर ग्रुपमै पर्छौँ, अदर ग्रुपमै पर्छौँ। त्यो अदर ग्रुपमा हामीले क्लिक गरेर त्यहाँभित्र अदर ग्रुपमा क्लिक गरिसकेपछि नेपाली भनेर पनि राख्ने गरौँ, हामी आफैले त्यस गरौँ र अरू थाहा नपाएका साथीहरूलाई पनि यसमा भाग लिउँ है, यो नेपाली भनेर एउटा शब्द राख्न चाहिँ नबिर्सौँ भनेर भनौँ। त्यसो गर्दाखेरि अमेरिकामा हामी नेपालीहरू कति छौँ भन्ने कुरा एउटा भोलि डाटा निकाल्न पनि सजिलो हुन्छ। यो कुराहरू तपाईँले पनि बुझेर अरूलाई पनि बुझाइदिनुहोस्। यो कार्यक्रमहरू विभिन्न कार्यक्रम विभिन्न समयमा हामी गर्दै जानेछौँ। र म एकरो रूपमा बोलेँ, तपाईँहरूले खासै क्वेसन के पनि सोध्नु भएन। यो खाना खाएर निन्द्रा लागेको बेलामा सोध के अरे एक बसेर सुनिदिनु भयो।
सिल्भर ब्रोन्ज होइन, कुन प्लान लिएपछि at the end of the year fine तिर्न कसरी पर्ने? जस्तो कि अब कसैले सिल्भर लोन लिन्छ होइन, let's धेरै लियो भने सिल्भर लिन्छ। गुड क्वेसन। यसरी क्वेसन आयो भने मजा आउँछ। जस्तो अघि म एकहोरो बोल्दा के बोल्दै बोल्ने मलाई थाहा छैन। अब यो अघि अनुपमाजीले पनि कभर गर्नुभएको थियो, तपाईँले याद गर्नुभयो कि भएन। मलाई अझै पनि के छ भने दाइ त्यो फलानाले लिएको $1 वाला छ नि, त्यही प्लान राखिदिनु भन्छ। अनि कतिपय केसमा के हुन्छ भने होइन त्यो ए बहादुर र म बहादुर एकै ठाउँमा काम गर्छौँ, तलब पनि उयो पाउने, उसलाई कम मलाई किन बढी भन्ने कुरा पनि आउँछ। अब यो कुराहरू के छ भने जस्तै तपाईँको क्वेसनमा जाउँ, एउटा यो हेल्थ इन्सुरेन्सको प्रिमियम कति लाग्ने भन्ने कुरा तपाईँको आम्दानी, परिवारको आम्दानी, परिवारको सङ्ख्या, परिवारको एज र कुन ठाउँमा बस्नुहुन्छ जिप कोडले फरक पर्छ। अब तपाईँ सिल्भर प्लानमा बस्नुभयो, तपाईँले भने जस्तै पछि फाइन तिर्ने भन्ने कुरा यहाँ फाइन होइन। हुने के हो भने तपाईँको प्रिमियम भने जस्तै अब एउटा अहिले यो के अरे ओपन एनरोलमेन्ट चलिरहेको छ, यो बेलामा तपाईँले निवेदन दिनुभयो, दिँदाखेरि के आम्दानी दिनुभयो, मानौ 48,000 भनेर आम्दानी दिनुभयो, 48,000 इन्कम छ मेरो परिवारको भनेर सब्सक्रिप्सन बिमाको लागि निवेदन दिनुभयो। त्यही 48,000को बेसमा तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तपाईँ कतिजना परिवार छ, त्यो आधारमा सिल्भरको यति, ब्रोन्जको यति भन्ने प्लान आउँछ। त्यसरी अब सिल्भरको त्यो छ, तपाईँले तिर्नु पऱ्यो मन्थली। तर अब 2020को ट्याक्स त तपाईँले कहिले फाइल गर्नुहुन्छ, 2021मा गएर फाइल गर्नुहुन्छ। 2021मा फाइल गर्दाखेरि कतिपय तपाईँले आम्दानी देखाउनै बिर्सनु भयो, या बिचमा गएर तपाईँले काम बढाउनु भयो, तपाईँको कामको दर बढ्यो, त्यसले गर्दा आम्दानी भत्तै बढ्यो, मानव 55,000 पुग्नु गयो। 48,000 भनेर तपाईँले राख्नु भएको छ, त्यसअनुसार तपाईँको त्यो सिल्भरको प्लानको रेट आएको छ, तर आम्दानी वास्तवमा 55,000 हुनु गयो भने के हुन्छ त भने यहाँ मैले अघि नै त्यो प्रिमियम एसिस्टेन्टको कुरा गरेँ। एउटा प्रिमियम एसिस्टेन्ट कसरी आउँछ भने तपाईँको आम्दानी र परिवार सङ्ख्या र कहाँ बस्नुहुन्छ त्यो आधारमा आउँछ। अब तपाईँको आम्दानी 48,000 हुँदाको अवस्थामा सिल्भरको रेटको के को हुन्छ, सिल्भरको रेट कसरी आउँछ भने इन्सुरेन्स कम्पनीले पाउने प्रिमियम दर भनेको उसले तोकेको त उसले पाउनै पर्छ। उसले पाउने कहाँ कहाँबाट जान्छ भन्दा फेडरल गभर्मेन्ट, स्टेट गभर्मेन्टले तिर्छ, उसले तिरेर बाँकी रहेको तपाईँले तिर्ने हो। तपाईँले के भन्दा 48,000 इन्कमको बेसमा सरकारले सहयोग गर्यो, स्टेटले पनि गर्यो, फेडरल गभर्मेन्टले पनि गर्यो, अनि त्यो अनुसार तपाईँले तिर्नुभयो, तर आम्दानी तपाईँको बढी भयो, पछि गएर बढी हुनुभयो। बढी भएको बेला के भन्दाखेरि यसमा के छ भने तपाईँको आम्दानी बढ्दै जाँदाखेरि सरकारले दिने सहयोग घट्दै जान्छ। 48,000को बेसमा तपाईँलाई सहयोग गर्यो, 55,000 इन्कम हुनुभयो भने त के भयो त भन्दा सरकारले दिने मन्थली पैसा त बढी भयो नि। त्यो अब 55,000 हुँदाखेरि सरकारले दिनुपर्ने कति थियो र 48,000 हुँदा कति दियो, त्यसको डिफ्रेन्स पैसा ट्याक्स फाइल गर्दाखेरि फिर्ता लिन्छ, त्यो रिकन्सिलिएसन गर्छ त्यहाँ। त्यो भनेको फाइन होइन, तपाईँको लागि इन्सुरेन्स कम्पनीले सरकारले तिरेको बढी गएको पैसा फिर्ता दिने। अब त्यो मात्र नभइकन के पनि हुनसक्छ भने तपाईँले 48,000 इन्कम हुन्छ भनेर भन्नुभयो, सिल्भर प्लान लिइराख्नु भएको छ, तर केही कारणबाट तपाईँ काम कम गर्नुभयो, बिदा बस्नुभयो, 30,000 मात्रै इन्कम हुन आयो, 18,000 त डिफ्रेन्स भयो। अब सरकारले दिएको त 48,000को बेसमा कम दियो, 30,000मा त बढी दिनुपर्ने। अब त्यो सरकारले जति बढी दिनुपर्ने थियो नि ट्याक्स फाइल गर्दाखेरि थपिदिन्छ, सरकारले बढी गएको फिर्ता लिन्छ, नपुगेको थपिदिन्छ। क्लियर? ल, अब कसैको पनि केही क्वेसन छैन भने मैले यहाँहरू सबैले ध्यानपूर्वक सुनिदिनु भयो, निन्द्रा लाग्दा लाग्दै ध्यानपूर्वक सुनिदिनु भयो, यसको लागि।